नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। दार्चुलामा रहेको नेपाली भूभागलाई यो महाकालीभन्दा यतै वारिने आएर भारतले आफ्नो नक्सामा नेपाली भूमिलाई पनि पारिसके पछाडि औपचारिक रूपमा नेपाली भूमि अब अतिक्रमित भयो भन्ने स्वरहरू यति बेला सार्वजनिक भएका छन् र चौतर्फी रूपमा विरोध भएपछि सरकारले विज्ञप्ति पनि निकालेर लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो नै हो भनेर विज्ञप्ति निकाल्नुपर्ने परिस्थिति आएको छ। यसले कता कता सन्तुलनतर्फ गइरहेको नेपाल भारत सम्बन्ध फेरि टकरावतर्फ गएको भनेर टिप्पणी पनि भइरहेका छन्। र खासमा भारत किन चाहन्छ नेपाली भूमि अतिक्रमित गर्न, यो सीमा विवादको विषय के हो? हुन त यति बेला कालापानीको विषय आइरहेको छ। नेपालको भूभाग 62,000 भन्दा बढी हेक्टर अतिक्रमितमा परेको छ। त्यो पनि नेपाल र भारतबीच सीमा जोडिएका 26वटा जिल्लामध्ये 23वटा जिल्लाका 70-71 स्थानमा चाहिँ सीमाको विवाद छ भनिएको छ। खासमा यो लिम्पियाधुराको विवाद के हो, कालापानीको विवाद के हो, लिपुलेकको विवाद के हो, यसलाई सल्टाउने कसरी? कतिपय त भनिरहेका छन् अब सीमा क्षेत्रमा काँडे तार हाल्नुपर्छ, विवाद समाधान गर्ने उपाय त्यही हो आदि इत्यादि विषयमा आज हामी संवाद गर्दैछौँ। यो विषय नेपाल भारतबीच सुगौली सन्धि भए यताबाट पटक पटक बल्झिरहेको छ तर सल्टिएको छैन, किन होला? यी र यस्तै विषय आज हामी बुझ्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ सीमाविद रतन भण्डारी, स्वागत छ यसलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
देश त त्यति आराम भयो जस्तो महसुस हुन्न हिजो आज 2 दिन यता यो के भएको हो? यति साह्रो विवाद उल्झेर आयो, भारतले आफ्नो म्याप सार्वजनिक गरिसके पछाडि त्यो स्वाभाविक छ, अस्वाभाविक छ, हो के?
अब त्यो एकदमै अस्वाभाविक छ, किनभने कुनै पनि मुलुकले आफ्नो देशको नक्सा सार्वजनिक गर्दाखेरि अरू देशको भूमि अतिक्रमण हुने गरिकन, अरू देशको सार्वभौमिकता, क्षेत्रीय अखण्डतामाथि आँच पुग्ने गरिकन नक्सा जारी गर्ने जुन कुरा छ त्यो एकदमै खेदजनक छ, त्यो एकदमै त्रुटिपूर्ण छ र त्यसको विरुद्ध त हामीले सशक्त प्रतिकार गर्नुपर्ने अवस्था एकदमै स्वाभाविक छ।
यो स्वाभाविक छ। तर भारतीय पक्षले नै यो विवाद बाहिर आए पछाडि उसले नक्सा सार्वजनिक गरेपछि त्यो विवादित क्षेत्र थियो, हामीले पहिलेदेखि दाबी गर्दै आएको हो, यो समावेश भएर आउनु अस्वाभाविक होइन, हामी त दाबी गरिरहन्छौँ भनेर पनि सार्वजनिक भयो उसको अभिव्यक्ति।
अब भारतीयहरूको दाबी होला, तर दाबी गरेको कुरा र दाबी गर्दैमा त्यो भूमि उसको हुन्छ भन्ने त भएन नि त। त्यो त ऐतिहासिक तथ्य प्रमाण, हाम्रो सीमाङ्कन आज होइन, 1816 को सुगौली सन्धिले निर्धारण गरेर हामीतिर परेको भूभाग हो त्यो, होइन। सुगौली सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा तथा तिनका उत्तराधिकारीले महाकाली पश्चिमको भूभाग परित्याग गर्नेछन् भनेको हो, महाकाली पूर्वको भूभाग परित्याग गर्नेछन् त भने होइन। जुन अहिले भारतले दाबी गरिराखेको भनेको
तर हामीले भन्ने महाकाली भारतले भन्ने महाकाली पनि फरक भयो नि बिचमा, होइन?
होइन, भारतले भन्ने महाकाली अहिले फरक पारेको उसले। ऐतिहासिक नक्सा हेर्नुहोस् तपाईँ, होइन, तत्कालीन इस्ट इन्डिया कम्पनीद्वारा प्रकाशित नक्सा हेर्नुहोस्, त्यसपछि 1857मा East India Company British India भयो, ब्रिटिस इन्डियाले पब्लिस गरेको नक्साहरू हेर्नुहोस्, 1856सम्मका नक्सा, मैले एउटा किताब पब्लिस गरेको छु, ती नक्साहरू यसैमा छन्, होइन।
हजुर हजुर।
यी सबै नक्साले के भन्छ भने यहीँ हेर्नुहोस्, काली नदी लिम्पियाधुराबाट आएको देखाइराखेको छ यो नक्साले, होइन। यो हामीले तयार पारेको नक्सा होइन नि त,
मुहान कहाँ हो भन्ने विवाद उसले गर्दै आयो नि।
मुहान लिम्पियाधुरा नै हो, किनभने यसका थुप्रै आधारहरू छन्। एउटा त उनीहरूले बनाएको जुन तथ्यपरक नक्साहरू छन् त्यसले मुहान कालापानी लिम्पियाधुरा भएको पुष्टि गर्दछ। दोस्रो कुरा के हो भने जलविज्ञानका आधारमा कुनै पनि नदी मूल नदी हो भन्ने कुरा केले पुष्टि हुन्छ भने त्यो नदी सबैभन्दा लामो भएर बगेको हुनुपर्छ। जुन लिम्पियाधुराबाट आउने नदी सबैभन्दा लामो छ, होइन, त्यो नदीको पानीको मात्रा भोल्युम पनि बढी हुनुपर्छ। त्यो निसन्देह लिपुलेकबाट आउने लिपु खोला र भारतले अहिले उमारेको सानो पोखरीको त्यो तथाकथित काली नदीको मुहानभन्दा त्यो सयौँ गुणा ठुलो छ, होइन, र त्यसको जलाधार क्षेत्र पनि ठुलो छ। र नदी मूल नदीलाई मान्ने मूल आधारहरू यी हुन्। यी आधारले के देखाउँछ भने लिम्पियाधुराबाट उद्गमित काली नदी नै वास्तविक महाकाली नदी हो।
अनि उसले किन यो बेला यो म्याप सार्वजनिक गर्यो, जबकि इपिजीको प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन? यति बेला म्याप सार्वजनिक भयो त्यो पनि हाम्रो भूभागलाई समेटेर,
हजुर, अब यो अलिकति यसको हजुर यसको अहिले होइन, हामीले अलिकति यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि हामीले केलाउनु पर्ने हुन्छ, होइन।
यसको अन्तर्य के हुन सक्छ? ओके, ल बताउनुहोस् त।
यो सन् 1856सम्म जुन इस्ट इन्डिया कम्पनी र ब्रिटिस इन्डियाले नक्साहरू बनाउँदै आएर सार्वजनिक गर्यो।
हजुर।
त्यो नक्सामा लिम्पियाधुराबाट आउने नदीलाई नै उसले काली भनेको छ। तर 1856 पछिका नक्साहरूमा उसले नक्सा मार्फत हाम्रो भूमि अतिक्रमण गर्यो। त्यो के हो भने उसले पहिले 56सम्म भन्दै आएको कालीलाई सारेर 1856 पछि बनाएको नक्सामा लिपु लेकबाट आउने नदीलाई, जुन लिपु खोला हो, स्थानीय भाषामा त्यसलाई त्यहाँका सौका समुदायले खायाङती भन्छन्, त्यो खायाङतीलाई काली भन्न थाल्यो। लिम्पियाधुराबाट आउने नदीलाई चाहिँ उसले कुटियाङती भन्न थाल्यो, होइन। अतिक्रमणको प्रयास त्यहाँबाट सुरु भयो। त्यसपछि 1947मा भारत ब्रिटिस कलोनीबाट स्वतन्त्र भइसकेपछि, होइन, भारतले त्यो ब्रिटिस लेगासीलाई नै उसले क्यारी गर्यो, होइन।
हजुर।
त्यसपछि त भारतले त झन् 1950को दशकमा अहिलेको कालापानी भनिने, तर वास्तविक त्यो ठाउँको नाउँ तिल्सी हो, त्यो तिल्सीमा आफ्नो सुरक्षा फौजै राखेर उसले त्यहीँनिर एउटा सानो पानीको मुहान छ, त्यो मुहानलाई पोखरीमा, अझै हाम्रो ठेट भाषामा भन्दाखेरि आहाल बनाएर त्यो आहाललाई यसो चौडा नहर बनाएर त्यसलाई महाकाली भनिराखेको अवस्था छ।
ए।
समस्या त्यो
अनि हामीले पनि त्यसलाई स्वीकार्यौँ त यो बिचमा,
होइन, हामीले त स्वीकारेको अवस्थै छैन,
अनि सुल्टाउने प्रयास किन भएन त?
सुल्टाउने प्रयास यो बिचमा भएको छ। तर एउटा कुरा के हो भने हाम्रो महाकाली कुन हो भन्ने तीनवटा स्कुल अफ थट हामी कहाँ छ।
ओके
जस्तो हामी यो क्षेत्रमा अध्ययन अध्यापन गरिरहेका, रिसर्च अनुसन्धान गरिरहेकाहरू अर्थात् अभियान गरिरहेकाहरूले लिम्पियाधुरा नै महाकालीको मुहान हो भनिरहेका छौँ, जुन तथ्य प्रमाणले त्यो देखाइ पनि राखेको अवस्था छ।
ओके
र यो मान्यता कसले पनि बोक्छन् भने जुन अहिले प्रतिपक्षमा रहेका दलहरू र सत्ताका स्वाद नचाहेका दलहरूले पनि यो कुरा बोल्दै भन्दै आएका छन्। र अहिले सत्तासीन दलहरू पनि सत्ताबाट बाहिरिँदा साथ फेरि लिम्पियाधुरा नै महाकालीको मुहान भन्छन्।
ओके।
तर तिनै दलहरू सत्तामा पुग्यो भने तिनीहरूले महाकालीको मुहान लिपुलेक हो भन्न थाल्छन् र हाम्रो गभर्मेन्टले पनि महाकालीको मुहान लिपुलेक भन्दै आएको अवस्था छ, होइन।
हजुर।
तर हामीले यहाँका जति पनि नेपालका बुद्धिजीवी अभियन्ताहरूले लिम्पियाधुरा महाकालीको मुहान भन्ने, हाम्रो गभर्मेन्टले लिपुलेकलाई महाकालीको मुहान भन्ने, भारतले लिपुलेकलाई पनि महाकालीको मुहान नमान्ने, उसले चाहिँ कालापानी नेहरूको सानो तुरतुरे मुहानलाई लिपु के अरे महाकालीको मुहान मान्ने। यो तिनवटा जुन गलत, तिनवटा मध्ये दुईवटा जुन गलत स्कुलिङ छ त्यसको हामीले प्रतिकार गर्नुपर्छ र महाकालीको मुहान हामीले लिम्पियाधुरा नै कायम गर्नुपर्छ।
भनेपछि भारतले न्यु खोज्न थालेको 1856 यतै हो।
56 यता नै हो
भनेपछि उसको झन्डै 200 वर्षको चाहना यो बेला उसले औपचारिक रूपमा म्यापमै हटायो।
हजुर। यो अहिले होइन, त्यसपछि भारतले योभन्दा अगाडि नै थुप्रै म्यापहरू बनाएको छ। ती म्यापहरूमा पनि तपाईँले हेर्नुभयो भने जस्तो नेपालको पश्चिमी सीमा त नदी हो, महाकाली नदी हो, तर त्यो महाकालीको जुन सिरानीमा भारतले त्यो महाकाली नेर के फटाएर कन्जुसाइ के अरे एउटा छद्म काम गर्यो भने त्यहाँनिर त्यो कालापानी नेर सीमा अतिक्रमण गरिसकेपछि उसले हाम्रो त्यहाँ माथि ओम पर्वत छ, त्यो ओम पर्वत र लिपुलेकलाई पनि आफूतिर पारेर एउटा यसो डाडु जस्तो बनाएर, होइन, त्यो नदीलाई सीमा भनिएको ठाउँमा उसले त्यो पहाडलाई चाहिँ सीमा निर्धारण गर्ने काम त्यो दुष्प्रयास गरेको छ। र त्यो हाम्रो गभर्मेन्टले लिम्पियाधुरालाई महाकाली नभने पनि महाकालीको मुहान कालापानी हो भन्ने कुराको सशक्त प्रतिकार र विरोध गर्दै आएको छ र महाकालीको मुहान लिपुलेक हो भन्दै आएको छ। र हाम्रो सरकारको लिपुलेक महाकालीको मुहान भन्ने मान्यता पनि गलत छ, त्रुटिपूर्ण छ र यो नेपालको हित प्रतिकूल छ, नेपालको सार्वभौमिकता र क्षेत्रीय अखण्डता प्रतिकूल छ।
किन लिपुलेक
लिपुलेक भन्दा त हाम्रो सीमा त 30 किलोमिटर पश्चिम लिम्पियाधुरा हो, अनि हाम्रो गभर्मेन्टले आफ्नो भूमि 30 किलोमिटर अर्थात् छोडेर त्योदेखि 30 किलोमिटर पूर्व आफ्नो सीमा हो भन्ने कुरा त हाम्रो देशको हितमा हुन्छ, हाम्रो सार्वभौमिकताको प्रतिकूल हुन्छ?
ए छोडिदिइराखेको छ।
त्यो त हुँदैन, के अरे अनुकूल हुन्छ? हुँदैन। त्यो त हाम्रो सार्वभौमिकता, हाम्रो क्षेत्रीय अखण्डताको प्रतिकूल भयो नि त्यो कुरा त। र हजुर
यसको नि यो भूभागलाई औपचारिक रूपमा आफ्नो म्यापमा त उसले हालिसक्यो, अब ऊ सुधार्ने खालको उसको अभिव्यक्ति पनि छैन।
हाल्यो।
बीबीसी मिडियाहरू आदि अन्तर्राष्ट्रिय मिडियाहरूमा आएका समाचारलाई आधार मान्ने भने ती अभिव्यक्ति उसका सुन्दा अब सुधार्नेवाला उसले देखिँदै देखिन्न। तथापि नेपालले एउटा स्ट्यान्ड त अब विज्ञप्ति निकालेर अडान लिएको अवस्था देखिन्छ। यसको स्ट्राटेजिक पोइन्ट हो त्यो, ताकि भारतले यसलाई यति नमजाले आँखा गाडेको छ, त्यो नभई नहुने जस्तो गर्यो नि उसले। त्यो कुनै एउटा रणनीतिक पोइन्ट हो ताकि यसले त्यो गरिरहेको छ उसले।
एकदमै रणनीतिक पोइन्ट हो, किनभनेदेखि यो चाहिँ भारतले 1950को दशकदेखि, कतिपयले 1960मा 62को वारपछि भन्छन्, तर 1950को दशकदेखि त्यहाँ आफ्नो सैन्य उपस्थिति जनाएको अवस्था हो।
हजुर।
त्यो किन सैन्य उपस्थिति हो भने त्यो सैन्य र सामरिक रणनीतिक महत्त्वको ठाउँ हो त्यो चाहिँ। किनभने भारतको राजधानी नयाँ दिल्लीबाट चीन पुग्ने सबैभन्दा छोटो मार्ग कुनै हो भने त्यो लिपुलेख मार्ग हो, जसको दूरी कुल दूरी 890 किलोमिटर छ होइन।
ए
एउटा त्यो भयो। अर्को सुरक्षाको दृष्टिले हेर्नुहुन्छ भने जस्तो चीन त माथि सिरानीमै छ होइन, अब त्यहाँबाट भारतको दिल्लीसम्म उसले सोझै एट्याक गर्न सक्ने अवस्था भयो। त्यो भएर पनि उसले त्यो सैन्य रणनीतिका हिसाबले पनि उसले त्यो क्षेत्र अकुपाई गरेको अवस्था हो।
हजुर।
र हाम्रो गभर्मेन्टको लाचारी र कमजोरी के हो भने अब उसले सीमा नक्सा निकाल्यो, अब सुधार्दैन होला, अब नसुधारेपछि भन्ने त कुरै होइन। त्यो कुरा के हुन्छ भन्दाखेरि कुनै पनि देशले सीमा नक्सा जारी गर्दाखेरि त्यसमा अर्को देशको सहमति कायम गर्नुपर्ने हुन्छ। अब त्यसमा भारतले एकतर्फी रूपमा प्रकाशित गरेका जारी गरेका नक्साको कुनै अर्थ र औचित्य चाहिँ हुँदैन, जुन हाम्रो गभर्मेन्टले निकालेको विज्ञप्तिमा पनि त्यो कुराको आशय प्रकट भइसकेको छ होइन। अर्को कुरा यहाँले के बुझ्नु जरुरी छ भने नेपाल र भारतका सीमा यो संयुक्त प्राविधिक सीमाविदहरूको एउटा टोली बनेको छ र त्यो टोलीले चाहिँ दुई देशको सीमा क्षेत्रको नक्सा बनाउने काम गरेको छ र त्यो नक्सा जुन स्ट्रिप म्याप भनेर नाम दिइएको छ त्यो स्ट्रिप म्यापको 98% काम सम्पन्न भएको र त्यसमा सुस्ता र कालापानीमा मात्रै विवाद भएकोले त्यो बाँकी रहेको भनेर भारतले त्यो नक्सामा हस्ताक्षर गराउन नेपाललाई बारम्बार दबाब दिएको एक दशक भयो, तर नेपालले मानिराखेको छैन। भनेपछि हामीले त स्ट्रिप म्यापमा जुन कालापानी छुटेको छ त्यसमा पनि नेपालले असहमति जनाउँदाखेरि त्यो स्ट्रिप म्याप त सदर हुन अर्थात् त्यसलाई इन्डोर्स त्यसले मान्यता पाउन सकेको अवस्था छैन। भनेपछि अहिले भारतले एकतर्फी रूपमा जारी गरेको नक्साको त कुनै अर्थ र औचित्य हुँदैन
अनि यो विवाद उसले किन निकाल्न चाह्यो त्यसो भए?
होइन। उसले त के भने यो उसले आफूले अकुपाई गरेको भूभागमाथि होइन आफ्नो अधीनस्थता, आफ्नो आफ्नो एउटा के भन्छ आफ्नो त्यसमा प्रभुत्व जमाउनु अर्थात् त्यो भूमि मेरो हो भन्न उसले त्यसलाई स्थापित गराउन यस्ता प्रोपोगन्डा त उसले यस्ता हत्कण्डा त उसले अपनाउने नै भयो।
भनेपछि तपाईँको अध्ययन, तपाईँका दस्तावेजहरूले यो बताउँछ यो 1816 पछाडि नै टुङ्गिसकेको विवाद हो।
एकदमै हो
भारतले अलिअलि अलिअलि गर्दै अतिक्रमण गर्दै सीमाभन्दा 30 किलोमिटर ओर आइसक्यो। अब
हजुर, एकदमै सही हो।
नेपालले आफू सानो छु अथवा शक्तिहीन छु भनेर चुपचाप सहेरै बसेको हो यो,
नेपालले सानो छु शक्तिहीन छु भनेर चुपचाप बसेको अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन।
तर परिणाम त त्यस्तो देखिएन नि त।
होइन, जस्तो नेपालले जुन स्तरमा होइन जुन लेभलमा कुरा उठाउनु पर्ने हो त्यो किसिमले नेपालले कुरा उठाउन सकेन है, खास गरिकन।
यदि अहिले चीनको भूभाग त्यसो गरेको थियो भने भारत के भइसक्थ्यो त?
हजुर, अब त्यो त वार हुन्थ्यो होला, पाकिस्तानकै भूभाग अकुपाई गरे भए पनि वार हुन्थ्यो होला होइन।
अनि हामी
अब त्यो त यस्तो भयो नि हजुर, होइन हामीले चाहिँ हजुर हामीले कूटनीतिक तहबाट त यो विवाद सल्टाउन त
भन्नुको मतलब हामी पनि वार गर्नुपर्छ भन्न खोजे होइन, तथापि त्योभन्दा बाहेक विकल्प हामीसँग छैन।
होइन, यो त कूटनीतिक तहमै सल्टाउने विवाद हो। अब हामीले भारतसँग जोरी खोजेर होइन अब ल त्यहाँ पुरै हानाहानै गरौँ भनेर पनि यो स्थिति समाधानतिर जाला जस्तो मलाई लाग्दैन। किनभने हामीले यसमा सुरुमा अपनाउने एउटा तरिका के हो भने हामीले कूटनीतिक च्यानलबाट यो इस्यु टुङ्ग्याउनु पर्यो, हामीले ऐतिहासिक नाप नक्सा तथ्य प्रमाण पेस गर्नु पर्यो होइन, त्यो आधारमा वार्ता तय हुनु पर्यो। बाइल्याटरल जुन हाई लेभलको भिजिट हुन्छ त्यसमा यो विषयलाई सधैँ समावेश गरिनु पर्यो। तर विगत यो एक दशक यता यो विषयले प्रवेश पाएको अवस्था छैन। यति हुँदाहुँदै पनि भारतले मानेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने त्यो एउटा प्रावधान छ। हामीले त्यो एकदमै हामीले त्यो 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 प्रक्रिया अपनाउन सक्छौँ
हाम्रो लागि वैधानिक बाटो त्यो युद्ध भारतसँग पङ्गा खोजेर त सम्भव छैन भन्ने नि।
होइन। भारतलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा दबाब सिर्जना गर्न सक्छौँ होइन, यो यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ र होइन अब यो हामीले न्याय निरूपणका लागि युएन आइसिजे जस्ता
तर कतिपय मान्छेहरू नि 2-4 वर्ष भयो क्यार युक्रेन, क्राइमिया, रुसलाई उदाहरण दिइरहेका छन् के क्राइमियालाई विलय गराइदिए जस्तो ओहो भनेर अब त्यतैतिर पो जान लाग्यो क्या हो यो भारतले त उपनिवेश मात्र होइन अब जमिन नै हडप्न सुरु गरौँ भन्छन्।
होइन, त्यो त दिवा सपना हो, त्यस्तो त सम्भव हुँदैन। किनभने हामी अब कमजोर र सानो राष्ट्र भन्दैमा त्यति हामी गए गुज्रेको मुलुक होइन। किनभने हाम्रो विगत हाम्रो विरासत हेर्नुहुन्छ भने नेपाली एउटा लडाकु जातिको देश हो। हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय एउटा अखण्डताको रक्षा चाहिँ आम नेपाली जनताको यो बहादुरी, हाम्रो एउटा जुन वीर एउटा पृष्ठभूमि, हामीले विगतमा जुन एउटा ब्रिटिस इन्डियालाई पनि हामीले चुनौती दिएर आएको हामी त्यो मुलुकको जनता हौँ। त्यो भएर भारतले हामीलाई त्यति सजिलै उसले त्यो क्रिमिया अर्थात् अरू देशको जस्तो हामीमाथि त्यो किसिमको व्यवहार गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ
अब जस्तो नि कस्तो एकदम भावनात्मक रूपमा मानिस चाहिँ पिरोलिने खालको शब्दहरू यसरी प्रयोग भएका छन्। राति सुत्दा नेपाली थिएँ, बिहान उठ्दा चाहिँ म भारतीय भएँ।
त्यस्ता खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। सत्य त्यस्तै जस्तो पनि देखिएको अवस्था छ। यो भावनात्मक रूपमा उद्वेलित हुने एउटा कुरा आयो। तपाईँको अध्ययनले जस्तो पत्र पत्रिकामा आए नि त्यहाँ गुन्जी, गरवाङ र नाभी गाउँहरू चाहिँ हामीले जनगणना गरेका थिए, ती गाउँहरू पनि अब भारतमा भए अहिलेको नक्साअनुसार?
यो अहिलेको नक्सा अनुसार होइन, योभन्दा अगाडि नै भारतले आफूतिर पारेको छ। त्योभन्दा वरै कालापानी उसले सेनाको ब्यारेक राखेको छ। सेना पनि होइन, त्यहाँ अर्धसैनिक बल ITBP Indo Tibetan border police force त्यहाँ तैनात गरेको छ। हामी त्यो क्षेत्र नजिक पनि पुगेका छौँ र त्यहाँ 4वटा सुरक्षा फौज त्यो एरियामा तैनात गरेको छ भारतले। भारतीय सेना, तपाईँको ITBP, SSB र एउटा औद्योगिक सुरक्षा बल होइन। अब त्यो कुटी नाभी गुन्जीको जुन कुरा छ त्यो चाहिँ उसले यो सैन्य बलका आधारमा उसले अतिक्रमणमा पारेको छ र त्यो त्यसको सार्वभौमिकता पनि आफूतिर पार्ने उसले दुष्प्रयास गरेको छ। जबकि त्यो क्षेत्रको जनगणना हाम्रो पत्रकार भैरव रिसालले 18 सालमा गराएको त्यो जनगणनाको मैले रिजल्ट यसमा पनि समावेश गरेको छु होइन। त्यो त कस्तो थियो भन्दाखेरि तपाईँको त्यो ब्यास गोर्खा जुन परगन्ना पनि भन्थ्यो त्यो बेला सुगौली सन्धिमा विभाजित हुँदाखेरि त्यो ब्यास समग्र ब्यास क्षेत्र दुई देशतिर फैलिया छ है। त्यसलाई 12 ब्यास भन्छ र त्योभन्दा तल चौदास भन्ने ठाउँ छ, त्यसलाई 14 चौदास भन्छ। यो किन भने चौदास क्षेत्रमा 14वटा गाउँ छ, ब्यास क्षेत्रमा 12वटा गाउँ छ। त्यो 12वटा गाउँ ब्यास बाँडिँदाखेरि सुगौली सन्धिले 6वटा गाउँ नेपालतिर परेको, 6वटा गाउँ इन्डियातिर परेको। 6वटा गाउँमा नेपालतिर परेका गाउँहरूमा कुटी, नाभी, गुन्जी, टिङ्कर, छाङ्ग्रू र ऋषि गाउँ हुन्। तर आज नेपालसँग टिङ्कर, ऋषि गाउँ र छाङ्ग्रू मात्रै यतातिर छन्, बाँकी 3वटा कुटी, नाभी, गुन्जी चाहिँ उतातिर परेको अवस्था छ।
अनि जस्तो तपाईँ त भन्दै हुनुहुन्छ अहिले मात्रै होइन, पहिलेदेखि यो भइरहेको छ।
हजुर,
त्यति हुँदा पनि हाम्रो सरकारले त्यो अतिक्रमणबाट जोगाउन सकेन, कालापानीको फौज किन पठाउन नसकेको?
अब यो सन् 1954-55तिर जति बेला मातृका प्रसाद कोइरालाको सरकार थियो त्यति बेला भारतीय सुरक्षा चेकपोस्ट नेपालको उत्तरी सीमामा राख्न दिने भनेर एउटा नेपाल भारतबीच एउटा नेपालको सार्वभौमिकता प्रतिकूलको सन्धि भएको थियो।
तर पछि महेन्द्रले थपा गर्नुभयो।
त्यो 27 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा ती चेकपोस्टहरू फिर्ता गए। जस्तो ती चेकपोस्टहरूमा पाँचथरको च्याङथापु, ताप्लेजुङको ओलाङचुङ गोला, सङ्खुवासभाको यो के भन्छ अहिले किमाथाङका होइन, मुस्ताङ, रसुवा, मुगुको मुगु, हुम्लाको मुचु, बझाङको धुली, यी सबै ठाउँमा थिए, सबै गए। तर त्यो टिङ्करको फौज चाहिँ गएर पछि त्यो कालापानीमा बस्यो र त्यो चाहिँ फर्केन भनेर पछि कीर्तिनिधि विष्टले इन्टरभ्यू पनि दिएको थिएँ, मैले पनि कुरा गरेको थिएँ। अब त्यो टिङ्करमा जुन बसेको फौज हो त्यो त्यहीँ बसिराखेर, कालापानीमा बसिराखेर उसले झन् त्यहाँ चाहिँ पहिला त सानो चेकपोस्ट थियो, पछि त्यहाँ चाहिँ सयौँ सङ्ख्यामा उसले त्यहाँ सैन्य उपस्थिति बढाउने प्रयास भयो। र त्यो प्रयास भइसकेपछि तत्कालीन पञ्चायत सरकारले 2030 सालको अग्निकाण्डमा सिंहदरबार डढेपछि कीर्तिनिधि विष्टले राजीनामा दिनुभयो। त्यसपछि नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डल गठन भएको थियो। त्यो नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डलमा जहाँ अहिले भारतीय अतिक्रमणमा परेको गाउँ छ ब्यास, ब्यासको छाङ्रुको एकजना सौका ब्यासी समुदायको सांसद हुनुहुन्थ्यो दार्चुला जिल्लाको बहादुर सिंह ऐतवाल, उहाँ त्यो मन्त्रीमण्डलमा वन सहायक मन्त्री हुनुभएको थियो 30 सालमा। साउनमा त्यो 30 साल साउनमा त्यो मन्त्रीमण्डल गठन भइसकेपछि भदौको 30 गते काठमाडौँबाट रिजाल मन्त्रीमण्डलको सरकार, रिजाल सरकारले कालापानी क्षेत्रको स्थलगत अध्ययन, अतिक्रमणको स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पार्न पुरुषोत्तम रेग्मी र हरिप्रसाद खत्रीको दुईजनाको एउटा टोली त्यहाँ पठाएर एउटा रिपोर्ट तयार गरेको थियो। त्यो रिपोर्ट चाहिँ किन तयार गर्न लागेको भने त्यो ब्यास क्षेत्रकै बासिन्दा जो बहादुर सिंह ऐतवाल त्यो मन्त्रीमण्डलमा पर्नु भएपछि उहाँको व्यक्तिगत प्रयासमा सरकारले, अर्थात् उहाँले सरकारसम्म त्यो प्रस्ताव राखे, उहाँ सरकारकै मान्छे हुनुभयो, उहाँले त्यो टोली पठाएर त्यो स्टडी गराएको थियो। त्यसपछि 38 सालमा तत्कालीन दार्चुलाको सिडिओ द्वारिकानाथ ढुङ्गेल उहाँले पनि स्थलगत भ्रमण गरेर त्यहाँ भारतीय सेनाको उपस्थिति छ, हाम्रो भूमि अतिक्रमणमा परेको छ भनेर उहाँले पनि गृह मन्त्रालयले एउटा प्रतिवेदन पठाउनु भएको थियो। 45 सालमा दिल्लीराज जोशी सिडिओ त्यो पठाइरहे, त्यहाँ अकुपाई भएको छ, अतिक्रमण भएको छ भन्ने कुरा पञ्चायतभरि त्यो कुरा थाहा थियो, तर पठाइरहे।
होइन, थाहा पाइ पाइ पनि फेरि स्थलगत अनुगमन पठाइरहे, थाहा छ र पनि पठाइरहे टोली।
तर त्यति बेला त्यहाँबाट भारतीय सेना हटाउने अर्थात् त्यो अतिक्रमण भूमिबाट भारतलाई बिदा गर्ने प्रयास चाहिँ त्यो काम चाहिँ त्यो बेला भएन। पछि यो कुरा कहिले उठ्यो भने 48-46 सालको राजनीतिक परिवर्तनपछि 48 सालमा टनकपुर सम्झौता भयो। त्यो टनकपुर सम्झौताको क्रममा त्यो सेती महाकालिका सांसदज्यूहरूले एउटा वक्तव्य जारी गरेका थिए 48 सालको चैत्रमा।
हजुर।
त्यो वक्तव्यमा चाहिँ पहिलोपटक कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर एउटा शब्द परेको छ।
हजुर,
त्यसपछि 51 सालको मध्यावधिपछि दार्चुला जिल्लाबाट प्रेमसिंह धामी निर्वाचित भएर आउनुभयो, उहाँ त्यहीँको बासिन्दा। उहाँले यो मुद्दा चाहिँ सदनमा सशक्त रूपमा उठाएपछि यसले राष्ट्रिय महत्त्वको एउटा मुद्दा बन्न पुगेको थियो कालापानी। त्यसपछि यो मुद्दा अगाडि आएको।
ओके।
हजुर,
अनि त्यहाँबाट हट्न त सकेन नि।
होइन, त्यही त। त्यसपछि
अब चाहना यो शासकहरूको चाहना त्यहाँबाट नहटाउँ भन्ने छ कि भारतले होइन यो क्षेत्र तिमीहरूकै हो, आफ्नो सुरक्षाका लागि मात्रै हामीले यहाँ राखेको भनेर कि त त्यो भित्रिया सम्झौता हुनु पर्यो, त्यो गरेको हो कि हो चाहिँ के त वास्तविकता? अब
अब यो कुनै पनि देशले अर्को देशमा सेना राख्दाखेरि बिना सहमति राख्न पाउँदैन, बिना सम्झौता राख्न पाउँदैन, कुनै पनि देशको भूभागमा सेना होइन।
त्यही त, बा भित्रिया हो कि सहमत?
अब यो भित्रिया सम्झौता भएको हो भने त भारतले त्यो त सार्वजनिक गर्नु पर्थ्यो होइन, त्यो पनि गर्न सकेका छैन।
हजुर
जबकि अनौपचारिक भेटघाट र कुराकानीमा 2054मा दुई देशका सीमा प्राधिकहरूको सम्मेलनमा भारतले नेपालबाट हामीले यो सेना राख्ने एउटा सम्झौता गरेका छौँ भनेर अनौपचारिक कुरामा त्यो आशयको टिप्पणी पनि उनीहरूले व्यक्त गरेका थिए।
हजुर
तर यदि त्यो हो भने त उनीहरूले देखाउन सक्नु पर्यो, तर त्यो त छैन होइन।
हजुर
त्यो नभएपछि नेपाल सरकारले त्यो सेनालाई विदा गर्नुपर्ने हो, तर त्यो प्रयास पञ्चायतकालमा त्यो सेना हटाउने एउटा त्यो किसिमको वार्ता, त्यो किसिमको सहमति अर्थात् त्यो किसिमको प्रेसर भारतलाई दिने काम त्यो बेला भएन।
हजुर
बहुदलकालमा यो मुद्दा चर्को रूपमा उठ्यो, त्यो बेला हटाउने प्रयास पनि भए, तर नेपाल सरकार त्यसमा पनि असफल रह्यो। र गणतन्त्रकालमा त अब सबै के अरे सबै सत्तामा पुगेका दलहरू त्यही मुद्दा उठाएर पुगेकाहरू छन् अहिले, हेर्नुहोस् होइन।
हजुर।
तर अहिले किन यो प्रयास भइरहेको छैन
हटाउनलाई के अप्ठ्यारो होला त त्यहाँबाट?
होइन?
धपाउन, हटाउन, धपाउन त नसक्ला, अब हामी सक्दैनौँ, अघि तपाईँले भन्नुभयो।
हजुर,
कुटनीतिक रूपमा उसले आफै हट्थ्यो भने हट्ने होला।
होइन होइन,
अप्ठ्यारो के छ? यदि हट्न मानेन भने त आफ्नो भूमि हो भने आफ्नो भूमिमा आएर भारतीय सेना बसिरहेको छ, सम्झौता बिना निर्बाध रूपमा सार्वभौमिकतामाथि लात्ती हानेको हो नि त्यो त।
हजुर, एकदमै हो,
अनि छातीमा लात्ती बजार्दा पनि चुप लागेर सहेर बस्नुपर्ने कुनै जरुरी छ?
त्यो छैन। त्यसका लागि हाम्रो सरकारले होइन, हामी हटाउन सक्दैनौँ, हामीले अनुनय विनय गर्ने होइन, यसका लागि त हामीले सशक्त कुरा गर्नु पर्यो भारतीय नेतृत्वसँग होइन।
हजुर
त्यो भने हामी नागरिक स्तरबाट कुरा गरेर हुँदैन, त्यो त सत्तामा जो हुनुहुन्छ उहाँहरूले त्यो किसिमको कुरा गर्नु पर्यो।
हजुर
अझ संयोगले के छ भने 55 सालको जेठमा यो भारतीय सेना कालापानीबाट हट्नुपर्छ भनेर 200-150 विद्यार्थीहरूको फौजै लिएर कालापानी पुगेका योगेश भट्टराई नै अहिले वर्तमान सरकारको मन्त्रीमण्डलमा हुनुहुन्छ। उहाँले त अहिले यो काम गर्ने अवस्था हो नि त यो होइन, अहिले 2/3 एउटा गभर्मेन्ट होइन, यो बेला उहाँहरूले गर्ने कुरा हो त्यो होइन।
ओके
यो हामी नागरिक स्तरबाट, हामी जनस्तरबाट त हामीले आवाज उठाउने कुरा हो होइन, हामी त त्यो गर्न सक्ने ठाउँमा त हामी छैनौँ होइन।
हजुर हजुर।
अब यो कमजोरी चाहिँ नागरिकको होइन, जनताको होइन, यो त जनताको प्रतिनिधि हुँ भनेर जुन शासन सत्ता अहिले सम्हालिराख्नु भएको छ उहाँहरूको कमजोरी हो
आफ्नो भूभागमा निर्बाध रूपमा आवत जावत गर्न पनि अर्काको किरकार खेप्नुपर्ने परिस्थितिमा अहिले हामी छौँ, यो सत्य हो।
एकदमै। हजुर, एकदमै
उन्मुक्ति पाउने उपाय तपाईँले भन्नुभयो कुटनीतिको एउटा माध्यम। अब यो सीमाको विवाद त हाम्रो 23वटा जिल्लामा रहेछ, भारतसँग 26वटा जिल्ला जोडिएका छन्, त्यसमध्ये 3वटा जिल्ला भनेका विवाद छैन भनिएको छ, यद्यपि अध्ययन नपुगेको हो कि थाहा छैन।
छ।
सल्झाउने उपाय कोही कोही भनिराखेका छन् काँडे तार लगाउँ, अब सिमानामा पर्खाल लगाउँसम्म पनि भनिरहेका छन्। अब ग्लोबलाइजेसनलाई अङ्गीकार गर्ने ट्रम्प त उहाँ मेक्सिकोमा पर्खाल लगाउँ भनिरहेका छन् भने हाम्रो यो सीमा समस्या समाधानको उपाय डेगिलो रूपमा गर्ने उपाय के होला त?
अब मलाई पनि के लाग्छ भने सीमा चाहिँ नियमन हुनुपर्छ, एकदमै नियमन हुनुपर्छ र दुई देशबीच आवत जावत गर्ने हरेक व्यक्तिको अभिलेख राखिनुपर्छ।
तपाईँलाई के लाग्छ?
किनभने अहिले त विश्वमा आतङ्क भिसा प्रणाली लागू गरिनुपर्छ।
त्यो भनेको भिजा नै। ओके
किनभने जस्तो हामी सीमा क्षेत्रमा बस्ने बासिन्दाहरू जसको बिहाबारी रोजीरोटी वारीपारी छ, ती नागरिकहरूलाई निश्चित क्षेत्रभित्र आवत जावतका लागि हामी 6 महिना 1 वर्षको पास अर्थात् परिचयको पत्रको व्यवस्था गर्न सक्छौँ। जस्तो चीनसँग हाम्रो त्यो व्यवस्था छ। जस्तो सीमावर्ती जिल्लाहरू जुन चीनसँग जोडिएका छन् त्यहाँका बासिन्दाले निश्चित ठाउँमा बिना पासपोर्ट अर्थात् बिना भिसा परिचय पत्रको आधारमा आवत जावतको सुविधा पाएका छन्। तर यहाँ त के भइदियो भने भारतबाट को आयो को गयो त्यो पनि थाहा छैन, नेपालबाट भारततिर को गयो को आयो त्यो पनि थाहा छैन। अर्को कुरा के भने भारतले नेपालबाट आतङ्ककारीको घुसपैठ भयो भनेर बारम्बार हामीलाई दबाब र आरोप आक्षेप अमेरिकीहरूले समेत बोलिरहेका छन् होइन।
त्यो त अमेरिकी प्रतिवेदनमा सुद्धा आइसक्यो। हो।
अब यो किसिमका आक्षेप आरोप प्रत्यारोप नआउन्जेल अर्थात् भारतले पनि हामीबाट त्यस्तो घुसपैठियाहरूको एउटा असुरक्षा महसुस गरेको छ भने लगाउनु त एउटा काँडेतारै नहोला, पर्खालै नहोला, तर एउटा केही मेकानिजम त्यहाँ संयन्त्र तयार गरेर दुई देशको बिचको जुन त्यो खुला सीमालाई हामीले नियमन गर्न सक्छौँ र दुई देशका जनताहरू एक अर्को देशमा जाँदाखेरि चाहिँ हामीले उनीहरूको अभिलेख राख्न सक्छौँ।
हजुर
र यो भयो भने एउटा दुई देशको सुरक्षामा पनि यसले एउटा मजबुत अवस्था सिर्जना गर्ने भयो होइन, एकअर्काप्रतिको आशंका पनि मेटिने भयो होइन।
हजुर, भनेको नियमन चाहिँ गर्नै पर्छ भन्ने तपाईँको।
नियमन गर्नुपर्छ यसमा।
अब मसँग समय पनि कम छ।
हजुर।
यो बेला सरकारले त विज्ञप्ति निकाल्यो, आफ्नो सार्वभौमिक सत्ता सङ्कटमा परेको बेला त राष्ट्रिय एकता सर्वदलीय बैठक बस्नुपर्ने अथवा एउटा आवाज बुलन्द हुनुपर्ने, युनिटी चाहिँ भएको देखिनुपर्ने अवस्था हुन्थ्यो होला, त्यो पनि देखिन्न भइरहेको छ हाम्रोमा। के तपाईँलाई के लाग्छ यो के भएको?
अब यहाँ
दलहरूबिच नै एकमत जस्तो छैन के स्वर? यो बेला त आइसक्नुपर्ने हो नि त, हत्तपत्त बैठक बस्ने के गर्ने आदि इत्यादि हुनुपर्थ्यो होला, त्यो पनि देखिन्न।
हजुर, अब यसमा वामपन्थी राजनीतिक दलहरू जुन साना जुन सत्ता बाहिर हुनुहुन्छ उहाँहरूले यसमा आपत्ति जनाउनु भएको छ, विरोध प्रदर्शन पनि गर्नुभएको छ।
हो
यसमा उहाँहरूले एउटा सञ्जाल पनि बनाएर यसका विरुद्ध सशक्त प्रतिकार गर्ने भनेर उहाँले आन्दोलनको पनि घोषणा गरेको अवस्था छ। जहाँसम्म सत्तारूढ दलहरूको कुरा छ, उहाँहरूको भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूले पनि हिजो ठुलै जुलुस राजधानीमा बाहिर ल्याएको होइन, तपाईँको देशैभरि जुलुसहरू भएको अवस्था छ। तर अब यस्तो इस्युमा त को सत्तामा को सत्ता बाहिर सबैले मिलेर अगाडि जानुपर्ने हो, किनभने यो त कमन इस्यु हो। अब भारतमा यो प्रचलन छ, त्यहाँ राष्ट्रियताको इस्युमा चाहिँ काङ्ग्रेस आयो भन्ने पनि हुँदैन, भाजपा भन्ने पनि हुँदैन, तर हामी कहाँ चाहिँ त्यो समस्या छ।
हजुर
र हामी कहाँ मलाई चाहिँ एउटा नयाँ कुरा के अनुभूति भइरहेछ भने यो कहिल्यै पनि सीमा र यो सीमा अतिक्रमणका बारेमा नबोलेको राप्रपाले पनि योपालि चाहिँ विज्ञप्ति जारी गरेको छ होइन। काङ्ग्रेसले पनि यो कहिले पनि काङ्ग्रेसको विषय बनेन सीमा अतिक्रमण, त्यसका पार्टीका आधिकारिक धारणा नआए पनि त्यसका पार्टीका कुनै नेताहरूले जस्तो विश्वप्रकाश शर्मादेखि लिएर धनराज गुरुङका के अरे कुराहरू पनि बाहिर आइरहेका छन्, यो जुन म्याप आयो यसका विरुद्धमा होइन।
हजुर।
त्यो भएर यसमा काङ्ग्रेस पनि आउनु पर्थ्यो, राप्रपा पनि आउनु पर्थ्यो, वाम घटकहरू पनि आउनु पर्थ्यो र सत्तामा भएका दलहरू पनि एक ठाउँमा बसेर एउटा बृहत् राउन्ड टेबल अर्थात् हाम्रो आफ्नो आन्तरिक तयारी गरेर भारतसँग हामीले कसरी डिल गर्ने त, अब के हो त निकास होइन, यो किसिमको छलफल हुनुपर्थ्यो, तर त्यो छैन। हामी नेपालीमा चाहिँ एउटा कस्तो मनोविज्ञान देखिन्छ भने यो अहिले उठेको इस्यु पनि अब 2-4 दिन उठ्ला त्यसपछि फेरि सेलाएर जाला कि भन्ने डर छ। यो हाम्रो कस्तो भइदियो भने हामी एकदमै त्यो ऱ्यासनल भन्दा पनि अलिकति इमोसनल होइन, त्यो कारणले पनि यो समस्या सिर्जना भयो कि।
त्यही सीमा क्षेत्रको नागरिक चाहिँ यो बेला बोल्न सक्छ कि सक्दैन? उसलाई दबाब, डर आदि हुन्छ कि उसले बोल्न सक्छ?
अब यो चाहिँ सीमा क्षेत्रमा एउटा समस्या हुन्छ, किनभने उनीहरूलाई जस्तो काठमाडौँमा यो इस्यु उठ्दाखेरि दार्चुलावासीले सदा दुःख पाइराखेको अवस्था हामीले त्यहाँ गएर बुझ्दाखेरि पनि त्यो देखियो। किनभने अब यहाँ त नारा लाउन सजिलो हुन्छ, तर उनीहरू एउटा हामी कहाँ सरकारले यस्तो परनिर्भरता थोपरिया छ, जस्तो हामीले सानोभन्दा सानो कुरा पनि भारतमा गएर किन्नुपर्ने होइन, त्यहाँ किन्न जाँदाखेरि उनीहरूले दुर्व्यवहारको शिकार हुनुपर्ने होइन।
ती आफ्नै टेरिटोरीभित्र चाहिँ समस्या हुन्न? फौज ती अगाडि बसेको हुन्छ, त्यो क्षेत्रमा बस्नेलाई डर हुन्छ कि हुन्न?
अब हाम्रो आफ्नो
यहाँको प्रेसरले त्यहाँनिर अप्ठ्यारो पार्छ कि पार्दैन?
त्यो एकदमै पार्छ, किनभने अहिले जुन त्यो अतिक्रमित भूमि हो त्यहाँ जाने हाम्रो भूभागबाट बाटो छैन, पारीबाट उनीहरूले बाटो लगिसकेको छ। अब त्यहाँ पारीबाट जाँदाखेरि उनीहरूलाई पासको व्यवस्था छ नेपालीहरूलाई। अब यो इस्यु उठ्ने बित्तिकै उनीहरूले पास जारी नगर्ने, त्यहाँबाट जाँदाखेरि केरकार गर्ने, उनीहरूको त्यो झिटीगुन्टा सामानहरू लान नदिने, उनीहरूलाई अनावश्यक दुःख दिने, त्यो किसिमको प्रवृत्ति चाहिँ त्यहाँ देखिन्छ,
भनेपछि अमानवीय हरकत पनि सुरु हुन्छ।
एकदमै हुन्छ।
अब अन्त्यमा तपाईँको आह्वान के छ यो मामिलामा? एक त त्यही सीमा क्षेत्रका नागरिक थिचोमिचोमा बस्नुपर्ने अवस्था, अमानवीय हरकत खेप्नुपर्ने अवस्थामा पुगे, अर्कोतर्फ हाम्रो छातीमाथि बुट हानिएको अवस्था सुरु भइसक्यो, गर्ने के?
अब हजुर, अब यो मामिलामा जुन कालापानीमा वर्षौँदेखि भारतीय सुरक्षा फौज बस्दै आएको छ, यो चाहिँ हाम्रो नेपाल आमाको छातीमाथि यो उसले बुट बजाइरहेको अवस्था हो।
एकदम लास्टमा फिडब्याक।
यो हामी कुनै पनि स्वाभिमानी नेपालीका लागि सही र स्वीकार्य हुँदैन। यसका विरुद्ध हामीले सशक्त प्रतिकार गर्नैपर्छ। भारतसँग यो विषयमा हामीले कूटनीतिक च्यानलमा कुरा अगाडि बढाउनु पर्यो र यो इस्युलाई टुङ्ग्याउने गरिकन हामीले यो एजेन्डालाई अगाडि लिएर जानु पर्यो। यो इस्यु यदि भारतसँगको द्विपक्षीय वार्ताका आधारमा टुङ्गिएन भने यसलाई हामीले अन्तर्राष्ट्रियकरण गरेर भारतमाथि प्रेसर क्रिएट गरेर अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो मुद्दा लगेर हामीले यो मुद्दालाई छिनोफानो गर्नुपर्छ।
बा फेरि नाकाबन्दी खेप्नुपर्ने हो।
होइन, नाकाबन्दी खेपे पनि हामीले यो मुद्दा त टुङ्ग्याउनु पर्यो नि।
अब वारपार गर्ने समय आयो,
होइन, भारतले नाकाबन्दी पो लाउने हो कि भनेर हामीले हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकतामाथि आँच आइराख्ने कुरालाई सहेर बस्ने कुरा त आएन नि त।
यो विषय अब वारपार गर्नु पर्यो।
वारपार गर्नुपर्छ। हामीले यो विषय सधैँ लम्ब्याउँदै जाने हो भने हिजो कालापानी नसुल्टाउँदाको परिणति त हामीले लिपुलेकमा बेहोर्यौँ नि त। यदि कालापानीलाई हामीले सुल्झाएको भए लिपुलेकमा उनीहरूले आफू खुसी सम्झौता गर्दैनथे, हामीले त्यो सुल्झाएनौँ। अब आज यो पनि सुल्झाएनौँ भने
तर त्यही विषयमा पनि खरो रूपमा प्रस्तुत भएर खोइ त्यो विषय पनि मिलाउन सकेन, न अन्तर्राष्ट्रियकरण नै हुन सक्यो।
सकेन। त्यही त यो होइन, यो त
यतिन्जेल कालापानीमा भारतीय फौज बसिरहँदा न यो विषय अन्तर्राष्ट्रियकरण हुन सक्यो।
अब यो हामी नागरिक स्तरका दुई चारजना झिना मसिना मान्छे कराएर त यो अन्तर्राष्ट्रिय हुँदैन, करण हुँदैन। यो विषय त नेपाल सरकारले नै युएनको महासभामा लानु पर्यो, यो विषय जेनेभामा लानु पर्यो, जहाँ जहाँ युएन एजेन्सीहरू छ, अन्तर्राष्ट्रिय अब सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, त्यहाँ यो विषयहरू लिएर जानु पर्यो त्यो फोरममा, होइन? त्यो त हामी नागरिक स्तरबाट त त्यति सम्भव भएन नि त।
त्यो भएको खण्डमा भारतलाई के हुन्छ?
भारतमाथि प्रेसर क्रिएट हुन्छ नि।
भारतलाई नि नाकाबन्दी लाग्ने अवस्था आउँछ।
भारतलाई नाकाबन्दी भन्दा पनि उसले सानो देशलाई, आफ्नो छिमेकीलाई तैँले यसरी दुःख दिएका छस्, यो तैँले आफूलाई करेक्सन गर्नुपर्छ है, अरूको भूमि चाहिँ तैँले यसरी अकुपाई गर्नु पाउँदैन भन्ने त उसलाई नैतिक दबाब त अन्तर्राष्ट्रिय जगतबाट हुन्छ नि त।
ओके, हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले रतन भण्डारी जो सीमाविद हुनुहुन्छ उहाँसँग यति बेला भारतले आफ्नो म्यापमा नक्सामा नेपाली भूमि समेत समेटेर त्यो नक्सा सार्वजनिक गरे पछाडि तरङ्गित भएको नेपालको राजनीति र जनस्तरबाट सुरु भएको विरोध, खासमा यो विषय के हो भन्ने विषयमा मिहिन ढङ्गले छलफल गर्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।